दुर्गा परसाई घरमै नजरबन्दमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति। मैले जनताको लागि बोल्दा हाउस एरेस्ट हुनुपर्ने, हामीले गणतन्त्र यसैका लागि ल्याएका हौं भन्दै गरे प्रश्न। सानो ठिमी सल्लाघारी सडकमा अवरोध, परसाईलाई रिहा गर्न समर्थकको माग। दुर्गा परसाई समूहद्वारा भक्तपुरको पुरानो थिमीमा प्रदर्शन आन्दोलनका लागि तीनकुने पुगेका केही पक्राउ। भक्तपुरकी सिडिओ भन्छिन्, परसाईकै सुरक्षाका लागि निगरानीमा राखिएको हो। एमाले नेतालाई छोए फाटै फाट लखेट्ने महेश बस्नेतको चेतावनी। यो सरकार यसै थर्कमान छ। बल्खुमा हाहु हेर्न आएकासँग पनि डरायो केपी ओलीको भनाई। वर्तमान सरकारको जग नै नभएको गरे टिप्पणी। राजा फर्काउने दुर्गा परसाईको आन्दोलनमा मिसिए कमल थापा। झापामा शक्ति प्रदर्शनको तयारीमा राजावादी, स्थानीय प्रशासन चनाखो, 50,000 मान्छे उतार्ने राप्रपाको दावी। दुर्गा परसाईले चाहँदैमा गणतन्त्रको रौँ पनि हल्लिँदैन, वाइसेलका अध्यक्ष सुवेद शेर्पालीको उद्घोष। हामी धर्मभन्दा बाहिर छैनौं, क्षितिज थेबेको भनाई। धरपकड र दमनको समस्या समाधान हुँदैन, सरकारले आफूलाई सच्याओस्, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको उद्घोष। कसैको ऋण मिनाहा गर्न राजा ल्याउनु पर्दैन, माओवादी नेताको भनाई। एकता सम्बन्धी नेसपाको निर्णयले माओवादी केन्द्र उत्साहित। बाघको आक्रमणबाट चितवनमा एकजनाको ज्यान गयो। इजरायल र हामास बीच युद्धविराम सम्झौता कार्यान्वयनको थालनी। आज रिहा हुने 13 जना बन्धक एउटै परिवारका। र अन्त्यमा मलेसियामा गैर कानुनी रूपमा बसेका कामदारमाथि धरपकड तीव्र लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गरेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दुर्गा परसाई घरमै नजरबन्दमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति। मैले जनताको लागि बोल्दा हाउस एरेस्ट हुनुपर्ने, हामीले गणतन्त्र यसैका लागि ल्याएका हौं, उनको प्रश्न। यस प्रसंगमा तपाईँ के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राजा फर्काउने अभियानमा लागेर मैदान उत्रिएका मेडिकल व्यवसायी दुर्गा परसाई नजरबन्दमा परेका छन्। भक्तपुरको ठिमीमा रहेको घरबाट परसाईलाई बाहिर निस्कन दिइएको छैन। परसाई निवासमा अहिले प्रहरी परिचालन भएको छ। तीनकुने क्षेत्रमा पनि ठूलो संख्यामा प्रहरी परिचालन भएका छन्। परसाईको सचिवालयका अनुसार परसाईलाई प्रहरीले घरबाट बाहिर निस्कन दिएको छैन। उनका 30 जना भन्दा धेरै समर्थक पक्राउ परेका छन्। परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानले हिजो बल्खुमा प्रदर्शन गरेको थियो। गणतन्त्र मासेर राजतन्त्र फर्काउने उद्घोषसहित मैदान उत्रिएका उनले व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। यसपछि घरमै पत्रकार सम्मेलन गरेर परसाईले आफू नागरिक बचाउन आएको भन्दै भाग्नेवाला नभएको बताएका छन्। मैले जनताका लागि बोल्दा हाउस एरेस्ट हुनुपर्ने उनले प्रश्न गरे। हामीले गणतन्त्र यसैका लागि ल्याएका हौं भन्दै प्रश्न गरेका छन्। यसैबीच मेडिकल व्यवसायी दुर्गा परसाईलाई नजरबन्दबाट रिहा गर्न माग गर्दै उनका समर्थकद्वारा सानोठिमी सल्लाघारी सडक अवरुद्ध गरेका छन्। शुक्रबार काठमाडौँको तीनकुनेमा प्रदर्शन गर्ने तयारी गरेको परसाईको समूहलाई प्रशासनले अनुमति दिएको छैन। उता परसाईलाई पनि भक्तपुरस्थित ठिमीको निवासबाट बाहिर निस्कन दिइएको छैन। प्रहरीले घरमै सुरक्षा दिएर राखेपछि परसाईले आफू नजरबन्दमा परेको दावी गरेका छन्। उनले आजै निवासमा पत्रकार सम्मेलन पनि गरेका छन्। परसाई निवासमै थुनिएपछि उनका समर्थकले परसाईको रिहाईको माग गर्दै आन्दोलन गरेका छन्। यसै बीचमा तीनकुनेमा प्रशासनले प्रदर्शन गर्न नदिने भएपछि परसाई समर्थकहरूले भक्तपुर क्षेत्रमा प्रदर्शन गरेका हुन्। परसाई समूहको प्रदर्शनका कारण पुरानो थिमी हुँदै भक्तपुर जाने सडक अवरुद्ध भएको छ। यसै बीचमा व्यवसायी दुर्गा परसाईले आह्वान गरेको विरोध प्रदर्शनमा सहभागी हुन तीनकुने पुगेका केही प्रदर्शनकारीहरू पक्राउ परेका छन्। अहिले तीनकुनेमा प्रहरी बाक्लो रूपमा परिचालन गरिएको छ। तीनकुने क्षेत्रमा हिन्डुल गर्ने सर्वसाधारणलाई समेत प्रहरीले निगरानी बढाएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारीले मेडिकल व्यवसायी दुर्गा परसाईकै सुरक्षाका लागि उनलाई निगरानीमा राखिएको बताएका छिन्। प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठका अनुसार उनलाई नजरबन्दमा राखिएको नभई सुरक्षा चुनौतीको कारण निगरानीमा राखिएको बताइन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नजरबन्दमा राखिएको हो भन्ने प्रश्नमा सीडीओ श्रेष्ठले नजरबन्दमा राखिएको समाचार गलत भएको बताइन्। श्रेष्ठले भनिन्, उहाँकै सुरक्षाका कारण हामीले उहाँ र उहाँका कार्यकर्तालाई सुरक्षासहित निगरानीमा राखेका हौं। यो स्थान हदुवा नजरबन्द केही होइन, उनको भनाइ छ। त्यसो भए घरबाट निस्कन किन नदिएको त भन्ने प्रश्नमा उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँले उहाँलाई कार्यक्रम गर्न दिने स्थान तोकिदिएकोमा त्यस स्थानसम्म जान दिन हामी तयार छौं, त्यसका लागि सहयोग पनि गर्छौं, तर कार्यक्रम कहाँ गर्ने भनेर अनुमति नभई सडक नै अस्तव्यस्त र भद्रगोल पार्ने गरी आन्दोलन गर्ने भन्ने कुरा हुँदैन। उहाँले कार्यक्रम गर्ने स्थान र अनुमति पाएपछि हामी जान दिन्छौं, उनले भने। सीडीओ श्रेष्ठले बिहिबार दुई पक्षबीच पटक पटक झडप भएकाले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै निगरानीमा राखिएको बताइन्। श्रेष्ठले भनिन्, काठमाडौँबाट कार्यक्रम गर्ने स्थानको अनुमति पाएपछि हामी उहाँलाई जान दिन्छौं। अहिले सुरक्षा दिएर निगरानीमा राख्नुको कारण उहाँकै सुरक्षाको लागि हो, उनको भनाइरहेको छ। एमाले नेता तथा राष्ट्रिय युवा संघका इन्चार्ज महेश बस्नेतले गणतन्त्र विरोधी दुर्गा प्रसाईलाई एमाले नेता कार्यकर्तालाई छोएर देखाउन चुनौती दिएका छन्। एमाले पार्टी कार्यालय च्यासलमा शुक्रबार युवा संघको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै नेता बस्नेतले बिहिबार प्रसाई समर्थकले हेटौडा र कलङ्कीबाट तीनकुने हिँडेका आफ्ना कार्यकर्तामाथि आक्रमण प्रयास भएको भन्दै युवा संघ सशक्त भएकाले प्रतिरोध गर्न सफल भएको बताए। बस्नेतले युवा संघलाई जुझ्न बाध्य नपार्न चेतावनी दिएका छन्। युवा संघसँग टक्कर लिनेले ठक्कर खान्छ। आज पनि म सुन्दैछु श्रीलंका बनाउने रे, नेताहरू घर हान्ने रे, तिम्रा बाउका तागत छ भने एमाले नेताका घरहरू छोएर हेर, उनले भनेका छन्। हिम्मत छ भने एमालेका समर्थक शुभचिन्तकहरूलाई छोएर हेर, उनले भने। एमाले पंक्ति अरिङ्गालको गोलो जस्तै हुनेछ, उनले भने। उनले एमाले नेता र उनीहरूका घर छोएमा पुच्छर ठाडो पारेर फाटै फाट लखेट्ने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको जग नै नभएको टिप्पणी गरेका छन्। शुक्रबार पार्टी निकट युवा संघ राष्ट्रिय युवा संघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले गठबन्धन सरकारले जरा नै नभएको बताएका हुन्। उनले वर्तमान सरकार बल्खुमा हाहु हेर्न आएकासँग पनि डराएको बताए। हिजो बल्खुमा हाहु हेर्न आए यो सरकार त्यसैमा थर्कमान छ, किनकि जगै छैन, गठबन्धन छ, जरा छैन भनेका छन्। यस स्थितिमा युवाहरूमा निराशा छ, जनतामा निराशा हुनु देशका लागि खतरनाक हो, उनले भनेका छन्। माओवादीको सशस्त्र विद्रोहकै कारण अहिलेसम्म युवाहरू विदेशिन परिरहेको उनको आरोप छ। शान्ति प्रक्रिया टुङ्गाउन पर्ने र पीडितहरूको घाउमा मलम लगाउन पर्ने अवस्थामा यो सरकारले हिंसालाई महिमा मण्डन गरिरहेको उनले बताएका छन्। उनले सरकारका काम कार्यवाहीबाट जनतामा निराशा आएको बताएका छन्। राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियान नाम दिएर राजतन्त्र फर्काउने आन्दोलनमा लागेका विवादित मेडिकल दुर्गा प्रसाईको आन्दोलनमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि साथ दिएका छन्। उनले राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा देखिएको जनलहरको उच्च सम्मान समेत गर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै थापाले जनताको आवाज र भावनाको सम्मान गर्दै सर्वपक्षीय सहमतिको आधारमा राजासहितको प्रजातन्त्र तथा सर्वधर्म, सर्वभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्ने पहल कदमी सुरु गर्न सरकार र प्रमुख राजनीतिक दलहरूको ध्यान आकर्षण समेत गराएका छन्। काठमाडौँमा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रशासनिक दमनको परिणामस्वरूप केही प्रदर्शनकारी घाइते भएको सुन्दा दुःख लागेको भन्दै थापाले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। साथै आगामी दिनमा सर्वसाधारण जनतालाई कठिनाई नहुने र विद्यार्थीको पढाइलाई असर नपर्ने गरी शान्तिपूर्ण ढंगबाट प्रदर्शन सञ्चालन गर्न आयोजकहरूमा थापाले अनुरोध गरेका छन्। राज संस्था र हिन्दू राष्ट्र चाहनेहरू हिंसा र तोडफोडमा विश्वास गर्दैनन् भन्ने सन्देश दिनुपर्नेमा थापाको जोड छ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा व्यवस्था विरोधी प्रदर्शन सुरु गरेको पर्सिपल्ट भोलि 9 गते पूर्व राजा ज्ञानेन्द्र शाह समेतको सहभागितामा झापामा अघोषित शक्ति प्रदर्शनको तयारी गरेको छ। झापाको बिर्ता मोडबाट झण्डै 1.5 किलोमिटर पश्चिम रामचोक स्थित देवी पञ्चकन्या प्लटिङमा रहेको इकम कलेजले आयोजना गरेको पृथ्वीनारायण शाहको 5 फिट अग्लो शालिग अनावरण गर्ने कार्यक्रमका लागि पूर्व राजा शाह आज झापा पुगेका छन्। आज भद्रपुर विमानस्थल हुँदै झापा गएका पूर्व राजा शाह धुलाबारीमा रहेको होटल मेची क्राउनमा बस्नेछन्। शनिबार दिउँसो 1 बजे शालिग अनावरण र क्याम्पस उद्घाटनको औपचारिक कार्यक्रम राखिएको क्याम्पस व्यवस्थापनले जनाएको छ। त्यसअघि राप्रपाले नेपालको राष्ट्रिय झण्डा बोकेर पूर्व राजालाई उक्त होटलदेखि कलेज परिसरसम्म स्कटिङको तयारी गरेको छ। हामी नागरिक समाजको हैसियतले राजाको भव्य स्वागतमा जान्छौं। हामीले यति नै मानिस आउँछन् भन्ने आकलन गरेका छैनौं, तर उपस्थिति जति सक्दो धेरै देखाउँ भन्नेमा छौं। कार्यक्रमलाई इतिहासमा लेखाउने तयारी गरेका छौं। राप्रपाका कोशी प्रदेश अध्यक्ष राम थापाले भने, हामी नागरिक भएर राष्ट्रिय झण्डा बोकेर बाटोमा स्वागत गर्छौं, पुष्पगुच्छा दिन्छौं, उनको भनाइ छ। राप्रपा निकट मजदुर संगठनका कोशी प्रदेश अध्यक्ष परमेण रिमालका अनुसार राप्रपाका आम कार्यकर्ताले होटलबाट स्कटिङ गरेर पूर्व राजालाई कलेजसम्म ल्याउनेछन्। राजा आउने भएका कारण स्वागतमा मात्रै जाने हो, कलेजभित्रको केही थाहा हुँदैन, रिमालले भने। स्वागतमा 50,000 मानिस आउने आकलन गरेको बताएका छन्। धुलाबारीमा रहेको होटल मेची क्राउनबाट पूर्व राजा सर्वसाधारणलाई भेट्दै कलेजसम्म पुग्ने उनले बताए। पूर्व राजाको स्कटिङमा 8,000 भन्दा बढी मोटरसाइकल हुने राप्रपाका नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं योग कम्युनिस्ट लीग वाइसेलका अध्यक्ष सुबोध राज शेर्पालीले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्छौं भन्नु दुर्गा प्रसाईका समर्थकहरूको गम्भीर भूल भएको बताएका छन्। साथै आज केही मान्छेहरूले यही व्यवस्थामा आफूलाई नेता स्थापित गराएर व्यवस्थाकै विरुद्ध बोल्ने कोसिस गरिरहेको भन्दै उनले आपत्ति जनाएका छन्। आज संघीय लोकतन्त्र गणतन्त्रमाथि धाब्बा बोल्न खोज्नेलाई राजतन्त्रको बन्धक हेक्का नरहेको बताएका छन्। यो व्यवस्था भन्दा अर्को उन्नत व्यवस्था अहिले नै खोजिहाल्ने मूर्खता गर्नु विभिन्न सेटिङवाला दुर्गा प्रसाईका मान्छेहरूको गम्भीर भूल भएको उनको भनाइ छ। आज केही मनुवाहरू जुन व्यवस्थामा हुर्किँदै आफूहरूलाई नेता हुँ भन्दै निर्धक्क हिँड्छन्, यही व्यवस्थामाथि धाब्बा बोल्ने दुस्साहस गर्दैछन्, तिनीहरूलाई राजाको कालको एक बन्धक पनि हेक्का छैन उनले भनेका छन्। परसाई जस्ता अराजकवादीहरूले चाहँदैमा लाखौंको त्याग र हजारौंको बलिदानीबाट आएको संघीय लोकतान्त्रिक गणतन्त्र फालिने त के कुरा, रौं समेत नहल्लिने उनको दावी रहेको छ। नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले पार्टी र आफूहरू धर्म संस्कृति र परम्परा भन्दा बाहिर नरहेको बताएका छन्। आफूहरू सबै मतदाताको धर्म संस्कृति र परम्परामा सहभागी हुन आवश्यक रहेको बताए। सबै जनताको धर्म संस्कृति र परम्परालाई सम्मान गरेर उक्त कार्यक्रममा सहभागी भएर नै एमाले अगाडि निर्वाचनमा एकल बहुमत ल्याउन सक्ने बताएका छन्। सबै धर्म संस्कृति र परम्परालाई सम्मान गरे पनि पार्टीको दृष्टिकोण भने मार्क्सवादी नै हुनुपर्ने उनले बताएका छन्। अब हामी धर्मभन्दा बाहिर छैनौं, कला संस्कृति भन्दा बाहिर छैनौं, हाम्रो परम्परा रीतिरिवाज भन्दा बाहिर छैनौं, हरेक मोमेन्टमा हामीसँगै हिँड्छौं, युवा संघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले भनेका छन्। साथै युवा संघले हिजो आयोजना गरेको विशाल प्रदर्शनले नयाँ सन्देश प्रवाह गरिसकेको उनको भनाइ छ। राप्रपाले मेडिकल दुर्गा प्रसाईको नेतृत्वमा भइरहेको राजा फर्काउने अभियानमा सरकारले धरपकड गरेको भन्दै आपत्ति जनाएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत धरपकडले समस्याको समाधान नहुने भन्दै सचिन आग्रह गरेका छन्। शान्तिपूर्ण ढंगले हिन्डुल गर्न, भेला हुन र विरोध प्रदर्शन गर्न पाउने जनताको मौलिक हक विपरीत आज काठमाडौँमा भइरहेको धरपकड र नजरबन्द जस्ता घटनाहरू अलोकतान्त्रिक तथा जनताको मौलिक हक विरुद्धका काम हुन् उनले भनेका छन्। धरपकड कुनै पनि प्रकारको दमनले समस्याको समाधान निस्किँदैन, सरकारले आफूलाई तत्काल सच्याओस् उनले भनेका छन्। परसाईको समूहले हिजो बल्खुमा आन्दोलन गरेकोमा आज तीनकुनेमा प्रदर्शन गर्ने तयारी गरेको थियो, तर प्रहरीले भक्तपुर स्थित निवासमै नजरबन्दमा राखेर बाहिर निस्किन नदिएपछि उनको आन्दोलन यसै तुइएको छ। नेकपा माओवादी केन्द्रका सांसद एवं कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर साईले लघुवित्तबाट लिएको 20 लाखसम्म ऋण मिनाहा गरिदिन्छु भन्नु मेडिकल व्यवसायी दुर्गा प्रसाईको केटाकेटीको कुरा भएको बताएका छन्। जनताले लघुवित्तमा राखेको पैसा ऋण लिने, खाने अनि सामा ब्याज चुक्ता नगर्ने कुरा असम्भव भएको उनको टिप्पणी छ। लघुवित्तको ऋण मिनाहाका लागि राजा ल्याउनु पर्ने वा व्यवस्था नै बदल्नु पर्ने आवश्यकता नभएको साईको जिकिर छ। उनले भने, लोकतान्त्रिक व्यवस्थामा आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्र हुन्छ। यो कुनै ठूलो कुरा होइन। राजा फर्काउने कुरा असम्भव र समय खेर फाल्ने कुरा हो। ऊर्जाशील श्रम शक्तिलाई दुरुपयोग गर्ने कुरा हो। मनोगत ढंगले राजतन्त्रको नारा उठाएपछि चर्चामा आउन सक्छु कि भन्ने कसैको सोच होला, तर आर्यघाटबाट लास फर्काउने कुराको कुनै अर्थ छैन, उनले भनेका छन्। कुनै नेताले विदेशी ब्याङ्कमा पैसा राखेको छ भने त्यसलाई कानूनी दायरामा ल्याउन सकिने पनि उनले औंलाएका छन्। विगतका कमी कमजोरी सच्याएर व्यवस्थाप्रति विश्वास बढाउनु पर्ने साईको भनाइरहेको छ। माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी एकता गर्ने नेसपाको निर्णयलाई स्वागत गरेका छन्। बुधबार काठमाडौँको जडीबुटीमा बसेको केन्द्रीय समिति बैठकले माओवादी केन्द्रसहित समाजवादी घटकसँग एकता र ध्रुवीकरण गर्ने सर्वसहमत निर्णय गरेको थियो। माओवादीसँग तत्काल एकता गर्न अध्यक्ष बाबुराम भट्टराईको नेतृत्वमा एकता संयोजन समिति गठन गरेको थियो। उक्त निर्णयको स्वागत गर्दै छिट्टै पार्टीको बैठक बसेर एकता प्रक्रिया अगाडि बढाउने जानकारी उनले दिएका छन्। बाबुराम सहित सिंहको पार्टी एकता प्रक्रियामा आउने निर्णयको स्वागत गर्छु। एकता प्रक्रिया अगाडि बढाउने सम्बन्धमा छिट्टै पार्टीको बैठक बस्छ, प्रवक्ता सापकोटाले भनेका छन्। अध्यक्ष ज्यूकै नेतृत्वमा एकता संयोजन समिति बनाउने विषयमा पार्टीले निर्णय गर्छ, उनले भने। गत शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड र बाबुराम बीच भेटवार्तामा शीर्ष नेतृत्वमै एकता संयोजन समिति बनाउने सहमति भएको थियो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। ज्यान जानेमा राप्ती नगरपालिका 1 दुबीचौरका 43 वर्षीय हरि पौडेल रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार आज बिहान 9:45 बजेतिर पौडेल मनहरी गाउँपालिका 6 लोथारको राप्ती दोमानमा घाँस काट्न गएका थिए। त्यही समयमा बाघको आक्रमणबाट मृत्यु भएको हो। इजरायल हामास युद्धमा 4 दिने युद्धविराम आजदेखि लागू भएको छ। हजारौंको ज्यान लिने गरी भएको 7 हप्ताको युद्धपछि भएको युद्धविरामसँगै बन्धकहरूको बदलामा प्लेस्टिनी कैदीहरूको रिहा गरिने भएको छ। अक्टोबर 7 मा इजरायलमा हामासले गरेको घातक आक्रमणपछि सुरु भएको द्वन्द्व दुवै पक्षले युद्धविराम गर्ने सम्झौतासँगै अस्थायी रूपमा रोकिएको छ। शुक्रबार गाजामा बन्धक बनाइएका 13 जनालाई रिहा गरिने र त्यसपछि इजरायली जेलबाट केही संख्यामा प्लेस्टिनी कैदीलाई रिहा गरिने कतारी मध्यस्थताकर्ताहरूले बताएका छन्। प्लेस्टिनी कैदीको एकिन संख्याबारे भने मध्यस्थताकर्ताहरूले बताएका छैनन्। 4 दिनको अवधिमा कम्तीमा 50 जना बन्धकलाई रिहा हुने अनुमान गरिएको छ। यदि सहमति अनुसार 4 दिनमा 50 बन्धकलाई रिहाई गरिएमा यसपछि अनुमानित झण्डै 190 जना बन्धक प्लेस्टिनी लडाकु समूहको हातमा रहनेछन्। सम्झौतामा उल्लेख भए अनुसार एक बन्धक बराबर 3 जना प्लेस्टिनी कैदी अर्थात कुल 150 जना प्लेस्टिनी कैदीलाई इजरायली पक्षबाट रिहा गर्ने अपेक्षा गरिएको छ। गाजाका 20 लाख भन्दा बढी बासिन्दाका लागि यो सम्झौताले हप्तौंदेखि जारी इजरायली बामबरीबाट राहत प्रदान गरेको छ। गाजा क्षेत्रमा शासन गर्दै आएका हामास सरकारले युद्धका कारण हालसम्म करिब 15,000 प्लेस्टिनीको मृत्यु भएको र अनगिन्ती विस्थापित भएको जनाएको छ। मलेसियामा गैरकानूनी रूपमा बसेका नेपाली श्रमिकले निश्चित रकम जरिवाना तिरेर नेपाल फर्कन सक्ने भएका छन्। एक वर्ष वा सोभन्दा बढी गैरकानूनी रूपमा बसेका नेपालीले 87,000 रूपियाँ तिरेर नेपाल फर्कन सक्ने त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। मलेसियन इमिग्रेसनमा आफै उपस्थित भए सरकारले तोकेको जरिमाना तिरेर सजिलै नेपाल फर्कन सकिने दूतावासले जनाएको छ। दूतावासका अनुसार इमिग्रेसनमा जरिमाना तिरी चेक आउट मेमो लिएर आफैले टिकटको व्यवस्था गरेर नेपाल फर्किनु पर्नेछ। मलेसियामा कम्पनी छाडेर अन्यत्र कम्पनीमा गैर कानूनी रूपमा काम गर्ने क्रम बढेपछि दूतावासले कम्पनी छाडेर नभाग्न अनुरोध गरेको छ। मलेसियाको कानून अनुसार एउटा कम्पनीका लागि नेपालबाट श्रम स्वीकृति लिएर गएको कामदारले भागेर अर्को कम्पनीमा गए त्यस्ता कामदारको भिजा नलाग्ने नियम रहेको दूतावासका सचिव प्रेमबहादुर बुढा थापाले बताएका छन्। पछिल्लो समय मलेसिया गैर कानूनी कामदारमाथि धरपकड तीव्र पारेको भन्दै सचिव बुढा थापाले गैर कानूनी रूपमा नबस्न अपील गरेका छन्। दूतावासको तथ्याङ्क अनुसार कोभिड-19 पश्चात अहिलेसम्म मलेसिया आएका नयाँ नेपाली कामदारको संख्या 1,75,000को हाराहारीमा रहेको छ। मलेसिया आउने नेपालीको संख्या बढेसँगै गैर कानूनी रूपमा काम गर्नेको संख्या पनि उच्च रहेको भन्दै गैर कानूनी नबन्न, कम्पनी छोडेर नभाग्न दूतावासले अनुरोध गरेको छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।